यो अम्बेडकरवाद भनेको के हो?
अम्बेडकरवाद भनेको अन्याय, अत्याचार, भ्रष्टाचार विरुद्ध सङ्घर्ष गर्ने एउटा क्रान्तिकारी विचार हो, क्रान्तिकारी दर्शन हो। यो विश्वमा सबैभन्दा धेरै अहिले विश्वमा अम्बेडकरलाई नै मान्ने गरेका छन् ठुल्ठुला देशले, ठुल्ठुला राष्ट्रले, ठुल्ठुला विद्वानहरूले।
अम्बेडकरवाद चाहिँ उहाँ भारतको भए हुनाले भारतीय संविधानको पिता पनि भनिन्छ उहाँलाई। उहाँ भए हुनाले अहिले भारतमा अम्बेडकरवाद पछि लाग्ने जुन मास छ, पार्टीहरू, त्यहाँको अवस्था चाहिँ कस्तो छ? अहिले कति मान्छेहरू चाहिँ छन् भारतमा?
भारतमा तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो। भारतमा त बाबा साहब भीमराव अम्बेडकरको जन्म नै 14 अप्रिल 1891मा महु जिल्ला मध्य प्रदेशमा भएको थियो। अब भारतमा जन्मेको व्यक्तिको कुरा भारतमा कतिको लागू भइरहेछ, अम्बेडकरवाद कतिको मौलाइरहेछ भन्ने कुराहरू तपाईँले सोसियल मिडियाबाटै देखिराख्नु भएको छ, अहिलेको इलेक्ट्रोनिक मिडियाबाट देखिराख्नु भएको छ। अहिले हिजो जो राहुल गान्धी, जसको दादालाई, जसको बाजेलाई, प्रबाजेलाई जो महसुस अम्बेडकरको खिलाफमा, अम्बेडकरको संविधानको खिलाफमा गान्धी जस्ता व्यक्तिहरू लागेका थिए भने अहिले उनीहरूको नातिहरू राहुल गान्धी जस्ता मान्छेलाई, सोनिया गान्धी जस्ता मान्छेलाई, प्रियङ्का गान्धी जस्ता मान्छेलाई अम्बेडकरको जरुरी पर्दछ। हेर्नुहोस्, जहाँ अन्याय, अत्याचार, भ्रष्टाचार हुन्छ, न्यायको नाम हो अम्बेडकर। नेपालमा हिजो सबै नेपालीहरू बुद्धिस्ट थिए, त्यो समय आउँछ बुद्धिस्ट हुन्छन्। बुद्धिस्ट फेरि कर्मकाण्डी होइन, पूजापाठ होइन, फेरि बुद्धिस्ट विज्ञान हो। म अहिले पनि भन्दैछु, बुद्धिस्ट धर्म होइन, बुद्ध एउटा धम्म हो, मार्ग हो, सत्यको मार्ग हो, विज्ञानको मार्ग हो, ज्ञानको मार्ग हो। त्यो भएर म के भन्छु भने जो जहाँ हुनुहुन्छ तपाईँहरू एकचोटि भगवान गौतम बुद्धलाई र बाबा साहब भीमराव अम्बेडकरलाई अध्ययन गर्नुहोस् र गर्न लगाउनुहोस्।